अब हामी साधनातिर अगाडि बढौँ। मेरुदण्ड सिधा बनाऊ है। गुरुदेव नमस्कार, परमात्मा भनेको के हो भनेर सोध्नु भएको छ एकजना। यो परमात्मा भनेको आत्मा, आत्माको विराट स्वरूपलाई नै परमात्मा भनेको। आत्मा भनेको सूक्ष्म स्वरूप भयो हैन, त्यसको विराट स्वरूप परमात्मा। परम जोड आत्मा मिलेर परमात्मा भनेको छ। परमात्मा शब्दले तपाईँको के clear गर्छ भने त्यो अन्तिम आत्मा, अन्तिम आत्मा हैन। हामी एउटा त सूक्ष्म आत्माको पनि हेर्नुहोस् त, यो विभिन्न यो आत्माहरूलाई एउटा समुद्र र एउटा सानो थोपा, पानीको थोपा जसरी तुलना गरिन्छ त्यसरी नै परमात्मा र एउटा आत्मा हो। त्यही आत्माको अन्तिम त्यो स्वरूप अथवा अन्तिम त्यो सम्पूर्ण स्वरूप, अब जहाँ केही पनि बाँकी रहेन कि हैन, हामी सबैको अन्तिम गन्तव्य पनि भन्न मिल्छ, अथवा हामी जहाँबाट हाम्रो उदय भयो, जहाँबाट हामी उदय भयो, उसैलाई चाहिँ हामीले परमात्मा भन्यौँ। त्यसकारण यो परमात्मा भन्ने शब्दमा नझुकिनु होला। आत्माको त्यो परम विराट स्वरूप जसलाई हामी कसैले प्रकृति भन्ला, कसैले भगवान भन्ला, कसैले देवी देवता भन्ला, जेसुकै भने पनि अन्तिम चाहिँ परमात्मा हुन्छ। अब यो परमात्मालाई अझ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ? एउटा यसलाई चाहिँ अझ हामी गहिरो कसरी बुझ्न सक्छौँ भने, एकजना हुन्छ प्रधानमन्त्री, प्रधानमन्त्री एकजना हुन्छ नि होइन, तर मन्त्रीहरू धेरै हुन्छ। प्रधानमन्त्री एकजना हुन्छ, प्रधानमन्त्रीको मातहतमा पनि अरू धेरै मन्त्रालय हुन्छ। अब यो जति पनि देवी देवताहरू छ, परमात्मा एउटा हो, जति पनि अन्य देवी देवताहरू हुन्छ उहाँहरू चाहिँ हैन प्रधानमन्त्रीको मातहतमा चल्ने अरू मन्त्रालय जस्तै मन्त्रीहरू हुनुहुन्छ। अब उहाँहरूको भनेको सर्वकल्याण अथवा सम्पूर्ण जगतको कल्याणको लागि ती जति पनि ऊर्जाहरू छन्, ती देवी देवताहरू छन्, उहाँहरूको कर्म भनेको के हो? परमात्मा आफै स्वयं सक्रिय छैन क्या। परमात्मा हेर्दाखेरि सक्रिय छैन, परमात्मा आफू एकदम स्थिर छ, निष्क्रिय छ, तर अरूद्वारा चाहिँ ऊ सक्रिय छ हैन, अरूद्वारा चाहिँ ऊ सक्रिय छ। उसको सम्पूर्ण ऊ stand छ, एउटा स्थिरता छ, र बाँकी रहेको जति पनि एनर्जीहरूले छन् ती सर्वकल्याण, सर्वहिताय, सर्वमङ्गल कार्यमा तल्लीन छन्। हनुमानजीको जुन ऊर्जा छ, गणेशजीको जुन ऊर्जा छ हैन, त्यस्तै अन्य देवी देवताहरूको ऊर्जा छ, त्यो सर्वकल्याणमा लागिरहेको छ। त्यो अन्तिम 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 स्थिति नै परमात्मा हो, जसलाई हामी जान्नको लागि हामीले जुन परमात्मा र आत्माको बिचमा के छ त, जुन पनि यो भेद छ, हामीलाई हाम्रो जुन आत्मिक स्थितिलाई पहिचान गर्न जरुरी हुन्छ। अब यो शरीर र आत्माको जुन जोड छ, सङ्गम छ हैन, हामी जुन यात्रामा छौँ, यो यात्राको क्रममा हामीलाई सबैभन्दा रुकावट नै अहङ्कार छ। अहिले अहङ्कार मुक्त हुन सक्यौँ, अहिले हामी स्वीकार भावमा जान सक्यौँ, अहिले हामी सरल हुन सक्यौँ, अहिले हामी सहज हुन सक्यौँ, तत्काल आत्माको अनुभव हुन्छ। आत्मा नै सूक्ष्म शरीरको शरीर परमात्माको सूक्ष्म अनुभव हो है। ठिक छ। ल अब हामी साधना गरौँ। मजासँगले आगो फुके जस्तो फुक्ने, सबैले गरौँ। पुरा श्वास छोड्ने है, पुरा श्वास छोड्ने, मुखबाट श्वास छोड्ने, नाकबाट श्वास भर्ने, श्वास छोड्ने, नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने।
नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। नाकबाट श्वास भर्ने, नाकबाट श्वास भर्ने। गरौँ, सबैले गरौँ, सबैले गरौँ। पुरै श्वास, मुखबाट श्वास छोड्ने।
शान्त शान्त। अब हामी Omkar, ओमलाई हामी जसरी हामी Om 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 भन्छौँ नि, Om, यो चाहिँ हामी Om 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 है, जसरी हामी Om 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 भन्थ्यौँ त्यसरी नै हामी एकदम पुरै ध्यान लगाएर Om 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 गर्ने ल। Om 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 गर, सबैले गर। Om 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 Om. अब अझ छिटो छिटो गरौँ। Om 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 Om।
Om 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 Om. ल अब stop, आँखा बन्द। अब भित्रको प्रतिध्वनिलाई सुन्ने, आफै उच्चारण भइरहेको छ, Om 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 भइरहेको छ, त्यसलाई जस्ताको त्यस्तै सुन्ने, बस सुन्ने ल। मजाले सुन्ने, त्यहाँको प्रतिध्वनिलाई सुन्नु होला। आफै Om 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 भइरहेको छ।